बहिनीलाई चाहिँ भेटिसकेको छु र यहाँनिर मैले फ्ल्याग पनि पाएको छु। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 6 तारिकको दिन म अहिले यो मोसी भन्ने ठाउँमा छु तान्जानियाको। And welcome back to my channel. Moshi चाहिँ यो किलिमन्जारोको एउटा बेस जस्तो पनि हो भनौँ न। एभरेस्ट बेस क्याम्पको चाहिँ नाम्चे बजार चाहिँ अलिकति मेन पोइन्ट हो भने जस्तै यो मोसी पनि यहाँको मेन पोइन्ट हो। यहाँबाट हाइकिङ गर्दै अथवा जे गर्दै पनि तपाईँहरू चाहिँ उता पुग्न सक्नुहुन्छ, किलिमन्जारो पुग्न सक्नुहुन्छ। यदि किलिमन्जारो चढ्न चाहनुहुन्छ भने चाहिँ $2000 लाग्दो रहेछ। सो अहिले 8:30 भएको छ। मेरो घाँटी अझै पनि बसिरहेको छ, यस्तो बिरामी बिरामी जस्तो लागिरहेको छ। अनि त्यसपछि म तपाईँलाई अहिले माउन्ट किलिमन्जारो देखाउँछु यदि देखिने रहेछ भने। सो अहिले ब्रेकफास्ट गर्ने टाइम पनि भएको छ, 8:30। जाउँ, के के छ ब्रेकफास्टमा तपाईँहरूलाई म देखाउँछु है त। ओहो, अहिले चाहिँ अलिकति देखिएको रहेछ। ल, म मोबाइलमा देखाउँछु तपाईँहरूलाई। यहाँनिर देखिएको छ, जुन तपाईँहरूले पनि अलिकति देख्नु भएको होला। माथि चाहिँ अलिकति स्नोहरू रहेछ, त्यस्तो क्लियरली त देखिएको छैन, तैपनि बादलहरू चाहिँ छैन जे होस्। यो हिमाल किन त्यस्तो चर्चित छ मलाई चाहिँ थाहा भएन। सायद अफ्रिकाकै हाइएस्ट पोइन्ट भएर पनि हुनसक्छ। अफ्रिकाको मान्छेहरू प्राय आउने गर्छन् यहाँनिर। सो यहाँनिर यदि सफारी जान चाहनुहुन्छ भने पनि यहाँनिर सफारीहरूको चाहिँ प्राइस लेखिएको छ। यदि किलिमन्जारो डे हाइक गर्न चाहनुहुन्छ भने चाहिँ 150 कि कति डलर भनेर लेखिएको रहेछ। हाइक गर्नको लागि, जङ्गलतिर हाइक गर्नको लागि $150। र यहाँनिर ब्रेकफास्टमा तपाईँहरूलाई म देखाउँछु के के छ भनेर। ब्रेकफास्टमा के छ, खरबुजा छ, त्यसपछि यो भयो, अनि एभोकाडो छ, यस्तै यस्तै छ। ल, मलाई चाहिँ यो ठाउँभन्दा मोस्ट आरुसा धेरै नै राम्रो लाग्यो। यो ठाउँ चाहिँ गर्मी रहेछ पुरै, रातभरि सुत्दै नसक्ने कि गर्मीले गरेर। सो आरुसा नै बेस्ट रहेछ घुम्नको लागि चाहिँ। यहाँनिर ब्रेकफास्ट गर्दै त्यसपछि यतापट्टि किलिमन्जारो हेर्न चाहिँ एकदमै मजा आउने रहेछ। यतापट्टि देखिएको छ, जुन तपाईँहरूले क्यामेरामा चाहिँ देख्नुहुन्न, मैले मात्र देखिरहेको छु। सो खासै अलिकति यहाँ यो ठाउँ आएर पनि मलाई त्यस्तो मजा आएन कि, वाउ फिल भएन कि। त्यो देखेर पनि कस्तो ठिकै छ भन्नेवाला भयो कि त क्लियरली नदेखेर पनि हुनसक्छ कि। अनि यो हिमालय चाहिँ स्ट्यान्ड अलोन हिमाल भन्छ कि, मतलब संसारको यस्तो मात्रै एउटा हिमाल होला जुन यो एकदम स्ट्यान्ड अलोन छ कि। यसमा हिम श्रृङ्खलाहरू छैन, यो एउटा मात्रै हिमाल हो के संसारभरि, त्यो पनि भनिन्छ। र यहाँनिर चाहिँ अमलेट र उयो पनि आएको छ, ब्रेड पनि आएको छ। मैले यति ब्रेकफास्ट लिएको छु र इन्जोय गरौँ। सो तपाईँहरूलाई म अब दिउँसो यहाँको सिटी, मोसी सिटी दिउँसो घुमाउँछु के कस्तो छ, र खाना खाने ठाउँ पनि देखाउँछु। जुन हिजो मैले खाना खाएको ठाउँ चाहिँ एकदमै राम्रो थियो। 6000मा चिकन सहितको खाना थियो त्यो ठाउँ। त्यसपछि यहाँनिर एउटा हिन्दू टेम्पल पनि रहेछ, हिजो मैले यसो देखेको, र त्यो एरियाहरू अलिअलि घुमाउँछु आज म तपाईँहरूलाई है त। दिउँसो अहिले भर्खर त 9:30 भएको छ, दिउँसो 12-1 बजीतिर तपाईँहरूलाई म घुम्न लिएर जान्छु। अहिले चाहिँ 1 बजेको छ भने म यहाँ खाना खानको लागि निस्किएको छु। यो तैफा फुड लभर भन्ने रेस्टुरेन्ट रहेछ। यहाँबाट लगभग त्यही 400 मिटर मात्रै होला, धेरै छैन। र मोसी चाहिँ त्यस्तो रस छैन आरुसा जस्तो, एकदम पिसफुल छ भनौँ न। यहाँनिर गाडीहरूको चाहिँ अलिकति बढी नै होला, तर आरुसा हेरिकन चाहिँ यहाँ अलिक पिसफुल नै छ, सफा पनि छ एकदमै। यहाँ साइडमा जुत्ताहरू बेच्न राखिएको छ भने फलफुलहरू धेरै बेच्न राखिएको रहेछ अगाडिपट्टि।
मलाई रुगा लागेर खासै बोल्न चाहिँ सकिरहेको छैन कि, पुरै खतरनाक रुगा लागिरहेको रहेछ। र यहाँ एउटा किलिमन्जारोको कुरा के गरिदिइहालौँ भने त्यहाँनिर चाहिँ हिमाल भएर मतलब हिउँ भएर मात्रै हिमाल भने जस्तो लाग्यो, नत्र किलिमन्जारो चाहिँ एउटा पहाड हो कि। अनि त्यो पहाड पनि हो, त्यसपछि त्यहाँनिर चाहिँ 3वटा भोल्क्यानो पनि छ। त्यो 3वटा भोल्क्यानो मिलेर किलिमन्जारो भएको जस्तो लाग्छ मलाई। जे होस् हिउँ भएर हिमाल भएको भनौँ न, नत्र त्यो एउटा भोल्क्यानो हो, एउटा पहाड हो भनौँ न, त्यस्तो खालको। र यो चाग्गा जातिहरूको चाहिँ विशेष ठाउँ रहेछ किलिमन्जारो जुन पहाड छ, उनीहरूले चाहिँ पहिला पहिला पूजा पनि गरिरहेछन्। र यहाँको बजार यस्तो छ। एउटा चाहिँ यहाँको मेन रोड भयो, मैले खाने ठाउँ भनेको त्यहीँनिर हो, तैफा फुड लभर। र यहीँबाट नै दारेसलाम जान्छ। र यहाँबाट चाहिँ मैले नेपाली र यहाँनिर चाहिँ मलाई एकजना नेपाली स्टुडेन्टको म्यासेज आएको थियो, यहाँनिर पढ्नु हुँदो रहेछ, सो भोलि भेट्छु भनेर भन्नुभएको छ, हेरौँ के हुन्छ। यो चाहिँ हिजो म यहाँ आएको थिएँ यो रेस्टुरेन्टमा, र यहाँनिर चाहिँ सबै भेराइटी भेराइटीको खानेकुराहरू पाइँदो रहेछ, त्यही भएर हिजो आएको थिएँ, फेरि आज पनि आएँ। हेलो। गुड। यहाँनिर थुप्रै छानी छानी खान पाइन्छ, एकदमै सस्तो छ। हिजो चाहिँ मैले यो खाएको थिएँ, आज चाहिँ म सायद यो खान्छु होला। यो पनि चिकनै हुनसक्छ। यो चिकन एकदमै मिठो थियो। र मैले चाहिँ आरुसाभन्दा मोसी एकदमै राम्रो छ होला भन्ने सोचेको थिएँ, वेदर पनि ठिक्क होला भन्ने सोचेको थिएँ, तर छैन रहेछ कि त्यस्तो। यो मोसीमा त यति धेरै गर्मी छ कि फ्यान बिना बाँच्नै सकिँदैन कि, रातभरि म सुत्नै सकेको छैन त्यो गर्मीले गरेर। यो मोसी चाहिँ 900 मिटरमा छ सी लेभलबाट, अनि आरुसा चाहिँ लगभग 1400 1500 छ, तर मोसीबाट चाहिँ त्यो माउन्ट किलिमन्जारो देखिन्छ, त्यही भएर यहाँको एउटा प्लस पोइन्ट त्यो भयो। नत्र बस्नको लागि चाहिँ आरुसा नै बेस्ट लाग्यो मलाई यहाँभन्दा। यहाँ त पुरै यस्तो फ्यान छ, फ्यान चलाएर बस्नु पर्नेछ। र यहाँ म आएको हिजो आएको, अनि हिजोदेखि यहाँनिर पानी परेको छैन कि। आरुसामा चाहिँ पानी परिरहन्थ्यो, वेदर पनि ठिक्कको थियो, दामी थियो। यहाँ फेरि होस्टेल पनि त्यस्तो राम्रो लागेन मलाई आरुसाको जस्तो। र यहाँनिर चाहिँ खाना आइसकेको छ। यो चाहिँ हल्का सस भनौँ न, सस के भन्नु, अलिकति अचार जस्तै, तर एकदमै मिठो छ यो। अनि यो भयो बिन्स, अनि यहाँ चिकन छ, यो राइस भयो, यो साग जस्तो छ, सागमा यो के हो, यो अर्कै खालको छ मिक्स गरे। र यो राइस चाहिँ एकदमै बाक्लो छ, यो एकदमै मिठो खालको, र यसले चाहिँ मलाई धेरै नै राहत दिन्छ यति खाएपछि। यस्तो मिठो छ नि पुरै छोडिदिउँ। यो चाहिँ गोलभेडाको झोल हो कि त्यस्तै त्यस्तै स्वाद आउँछ। यहाँको चिकन मलाई बेस्ट लाग्यो अरूभन्दा नि। म चाहिँ त्यहाँबाट खाना खाएर निस्किसकेको छु। र यहाँनिरको एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु भने नि, यस्तो ठुल्ठुलो अलिकति रेस्टुरेन्टमा जाँदाखेरि यहाँनिर चाहिँ रिसेप्सनमा पैसा लिँदैनन् के। जसले तपाईँलाई खाना सर्भ गरेको हो, जसले खाना ल्याइदिएको हो, उसैले पैसा लिन्छ। त्यहाँ अगाडि त्यो बस्ने, त्यो काउन्टरमा बस्ने मान्छे हुँदैन, जसले खाना ल्याइदिएको छ उसैले पैसा लिन्छ। त्यस्तो खालको धेरै रेस्टुरेन्टमा देखेँ मैले यहाँनिर। र यही हो मेरो होस्टेलको बिल्डिङ चाहिँ, यो अगाडिको एकदमै सामान्य खालको छ भने यता अगाडि हिन्दू मन्दिर रहेछ, जुन म तपाईँहरूलाई बेलुका देखाउँछु। अहिले चाहिँ एकदमै गर्मी भइरहेछ। बेलुका अन्डा किन्न आउने बेलामा म तपाईँहरूलाई देखाउँछु। खासै बोल्न पनि सकिरहेको छैन, अनि त्यसपछि गर्मी धेरै छ क्या, कति गर्मी छ भन्नु है। यहाँबाट त दारुसलाम जाने बेला त मेरो जिना हराम हुन्छ होला सायद। म यहाँबाट सिधै दारुसलाम जान्छु, यहाँबाट निस्केर 2 दिन जति बस्छु होला, अनि त्यसपछि उता जान्छु, त्यसपछि अर्को कन्ट्री गइहाल्छु म, तान्जानियालाई बाई बाई गरेर।
अर्को दिनको दिउँसो चाहिँ म यसरी बाहिर निस्किएको थिएँ। बाहिर एकदमै गर्मी भएको कारणले गर्दा मैले खासै घुम्न चाहिँ पाइनँ। तर दिउँसो बेलुकाखेर चाहिँ यहाँनिर साइड साइडमा जुत्ताहरू राखिएको थियो। मेरो होस्टेलकै साइडमा यसरी जुत्ताहरू फिजाएर राखिएको रहेछ बेच्नको लागि। र यहाँनिर चाहिँ हिन्दू मन्दिर पनि रहेछ भने साइडमा अर्को चाहिँ हिन्दू मण्डल भनेर पनि रहेछ छुट्टै खालको। र यहाँनिरको बजारहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बस स्ट्यान्डको साइड रहेछ। त्यसपछि यहाँनिर एउटा मस्जिद पनि देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर अर्को एउटा चोक पनि रहेछ जुन कोका कोला छ, त्यसपछि घडी छ, घन्टाघर जस्तै भनौँ न, त्यस्तो खालको चोक पनि देखेँ मैले। यहाँनिर चराहरू धेरै उडिरहेको थियो र यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई। र बेलुकासम्म पनि म हिँडिरहेको थिएँ। मोसी चाहिँ अलिकति डर लाग्ने ठाउँ भए पनि, चोरी हुने ठाउँ भए पनि हिँडी नै रहेको थिएँ। र मन्दिरमा चाहिँ आरती भइरहेको रहेछ साँझ पखको। भित्र त गइनँ म, तर बाहिरैबाट मैले यसरी आरती हेरेँ। र बेलुकाको खाना चाहिँ म खासै खान्न थिएँ, अन्डा 3वटा खान्थेँ र त्यसपछि जुसहरू पानीहरू खाएर सुत्ने गर्थेँ, एउटा मकै पनि खान्थेँ भने। यहाँनिर भाइले चाहिँ एकदमै राम्रो सफासँग ग्लोभ्स लाएर यसरी अन्डा तासिरहेको छ। देख्न सकिन्छ हातले छुन्छ कि भन्ने डरले। र बिचमा यसलाई काटेर चाहिँ अचार पनि राखिँदो रहेछ, यसरी खाइँदो रहेछ यहाँनिर अन्डा चाहिँ। यो अन्डाको चाहिँ एउटाको 500 रुपियाँ, 30 नेपाली भयो भने यहाँको चाहिँ 500 सिलिङ। एकदमै सफासँग गर्दो रहेछ यसो यो भाइले चाहिँ। अफ्रिका जस्तो देशमा पनि हातले छुन्छ कि भन्ने डर लाग्दो रहेछ। हेलो साथीहरू, आज नेक्स्ट दिन हिजो बेलुका चाहिँ मलाई दुईजना नेपाली स्टुडेन्टहरू भेट्न आउनु भएको थियो। एकजना मुगु, एकजना चाकुनारायणबाट हुनुहुन्छ। सो अनि उहाँ एकजनासँग चाहिँ झन्डा रहेछ कि, मैले झन्डाको बारेमा नै कुरा गरेको थिएँ हिजो। अनि उहाँहरू चाहिँ स्टुडेन्ट हुनुहुँदो रहेछ, यहाँ पढ्न आउनुभएको रहेछ स्कलरसिपमा। अनि झन्डा रहेछ उहाँहरूसँग चाहिँ। सो म झन्डा लिन जाँदैछु अहिले उहाँहरूको क्याम्पसमा। यहाँबाट इस्ट अफ्रिका क्याम्पस भन्ने रहेछ। यहाँबाट लगभग त्यही आधी घन्टा जति लाग्छ होला, आधी घन्टा 20 मिनट जति लाग्छ होला सायद। म यस झन्डा चाहिँ मिलेको छ। त्यसपछि म तपाईँहरूलाई उहाँहरूसँग इन्ट्रोडक्सन पनि गराउँछु यदि उहाँहरूले चाहनुभयो भने। पहिला यहाँबाट चाहिँ जाउँ बोडा बोडामा। यहाँबाट चाहिँ म यो स्यान्टे टाउन भन्ने ठाउँ जानु पर्दो रहेछ।
We Charlie, boda boda.
Yeah.
Mambo.
Mambo, this East Africa Moshi campus.
East Africa?
Shanty Town.
Shanty Town.
Yeah.
Twende.
How much?
7,000.
Huh?
7,000.
7,000 रे। 2000 दिन्छु भने मैले। 7000 भन्दैछ अझ। फेरि कन्फर्म गर्छु। How much? 2000.
Okay.
2000. त्यो 2000 पनि बढी भयो कि। म चाहिँ यहाँनिर आइसकेको छु। यो पछाडिको जुन बोर्ड देख्न सक्नुहुन्छ, यही नै यो स्कुलको चाहिँ बोर्ड हो। यो एउटा इन्टरनेसनल स्कुल हो भने चाहिँ यहाँनिर विभिन्न देशका मान्छेहरू चाहिँ आएर, विद्यार्थीहरू आएर पढ्दा रहेछन् र टिचरहरू पनि यहाँको लोकल नभइकन विभिन्न देशका छन्। सो मैले म्यासेज चाहिँ गरिसकेको छु, सायद बाहिर आउनुहुन्छ होला अब। मलाई चाहिँ भाइले अलिकति बाटो उकालो छ भन्नुभयो, त्यस्तो उकालो चाहिँ रहेनछ, नत्र म साइकलमै आउँथेँ होला। 2000 चाहिँ अलिकति मलाई 2-3 किलोमिटर, 3 किलोमिटर थियो होला, अलिकति बढी नै पैसा लाग्यो। 1000 रुपियाँ भयो, 1000 सिलिङ भएको भए ठिक्क हुन्थ्यो। सो मैले चाहिँ यहाँनिर बहिनीलाई चाहिँ भेटिसकेको छु र यहाँनिर मैले फ्ल्याग पनि पाएको छु। लगभग एक महिनापछि होला मैले फ्ल्याग पाएको। तपाईँहरूले पनि फ्ल्याग फ्ल्याग भन्नुभएको थियो। सो ठ्याक्क यहाँ बहिनीले दिनुभएको छ। उहाँलाई सबैले एप्रिसिएट गरौँ।
Hi guys.
तपाईँको यसो अलिकति सानो इन्ट्रोडक्सन दिनु न।
So नमस्ते।
हजुर।
म चाहिँ प्रसन्ना।
हजुर।
मेरो घर चाहिँ मुगु नेपाल हो।
हजुर।
सो म चाहिँ अहिले करेन्टली चाहिँ युडब्लुसी इस्ट अफ्रिकामा पढिरहेको छु।
हजुर।
एन्ड then हामीले चाहिँ दाइ आउनुहुन्छ भनेर we got to know from YouTube अनि टिकटक, इन्स्टाबाट।
हजुर। हजुर।
अनि हामीले चाहिँ दाइले चाहिँ हिजो भेटेको।
हजुर।
अनि I had नेपालको फ्ल्याग चाहिँ सानो थियो।
हजुर।
अनि त्यही भएर चाहिँ मैले दाइलाई चाहिँ आज दिएँ।
तपाईँ यहाँनिर अफ्रिका तान्जानियामा चाहिँ कसरी आइपुग्नु भयो? यति सानै हुनुहुन्छ। मलाई यो उमेरमा त तान्जानिया देश भन्ने एक्जिस्ट गर्छ कि गर्दैन नि थाहा थिएन। तपाईँ चाहिँ यहाँ कसरी आइपुग्नु भयो?
सो बेसिकल्ली युडब्लुसी भनेको चाहिँ युनाइटेड वर्ल्ड कलेज हो।
हजुर।
यो चाहिँ 18वटा कलेजहरू छ संसारभरि।
हजुर।
अनि नेपालमा चाहिँ युडब्लुसी कमिटी छ। अनि त्यहाँबाट चाहिँ युडब्लुसीको फर्म खोल्छ। त्यो खोलिसकेपछि त्यहाँबाट चाहिँ अप्लाई गरिसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट स्टेजहरू हुन्छ।
हजुर।
अनि त्यहाँ सेलेक्ट भइसकेपछि चाहिँ अनि 18वटा क्याम्पसमध्ये चाहिँ अनि एउटा एउटामा सबैलाई रिप्लेस गरिदिन्छ।
हजुर। हजुर।
अनि म सिलेक्ट भइसकेपछि चाहिँ अनि मेरो चाहिँ युडब्लुसी तान्जानियामा रिप्लेस भएको थियो।
हजुर।
So I got to.
हस्, तपाईँ यति सानै उमेरमा यहाँ तान्जानिया आइपुग्नु भएछ। र यहाँनिर अर्को एकजना भाइ पनि हुनुहुन्छ। त्यसपछि उहाँहरू दुवैजनाको बसाइ एकदम सुखद रहोस् भन्न चाहन्छु।
Thank you.
र फ्ल्याग पनि दिनुभएको छ उहाँले, सो एकदमै एप्रिसिएट गर्छु म यसको लागि चाहिँ। यहाँनिरको एउटा इन्ट्रेस्टिङ कुरा के लाग्यो भने यहाँनिर चाहिँ नेपाली पनि पढाइ हुँदो रहेछ के। त्यो ल्याङ्ग्वेजमा चाहिँ आफूलाई मतलब जुन मन लाग्यो त्यही विषय जस्तो पढ्नुपर्ने हो कि के हो। अनि यहाँनिर स्पेनिस, फ्रेन्च, नेपाली यताउति सबै पढाइ हुँदो रहेछ। नेपाली चाहिँ आफैले पढ्नुपर्ने रहेछ के। अनि एक्जाम पनि हुने रहेछ। अनि त्यो कपी चेक चाहिँ सायद नेपाल पठाएर कपी चेक गर्ने रहेछ। भाइ चाहिँ भिडियोमा देखिन चाहनु भएन, केही छैन, जस फ्ल्याग चाहिँ पाइयो। तर एकदमै सानो छ, धेरै नै सानो लास्टै। तर पनि यो भनेको यहाँ तान्जानियामा आएर यति पाउनु भनेको नै ठुलो नै ठुलो कुरा हो नि। सो म अहिले अब होस्टेल फर्किँदैछु र यो भिडियो यहीँनिर इन्ड गर्दैछु। Bye bye.